एक आसरा भरोसा, एक।
शान्ति, ओम शान्ति, ओम शान्ति। चैत 4, 2078 शुक्रबारको बाबाको साकार मुरली छ। मुरलीको मुख्य सारमा मीठे बच्चे, मायाको कुहिरो धेरै शक्तिशाली छ, यसबाट खबरदार रहनु छ। कुहिरोमा कहिल्यै पनि अल्मलिनु हुँदैन। आज बाबाले सारमा भन्नुभयो, माया एकदमै शक्तिशाली छ। माया विभिन्न रूपमा आउँछ। राजबाबाले विशेष गरेर मायालाई कुहिरो भनेर भन्नुभयो। त्यो हुनाले कुहिरोको रूप धारण गरेर पनि माया परिस्थिति हाम्रो अगाडि आउँछ, तर हामी त्यो परिस्थितिमा बाबा भन्नुहुन्छ अल्मलिनु छैन। बाबाको यादले, ज्ञानको चिन्तनले आफूले आफूलाई नै एकदम अटेन्सन, खबरदार गराउँछौँ भने हामी कहिले पनि अलमलमा पर्दैनौँ। प्रश्नमा छ, महावीर बच्चाहरूले कुन चाहिँ कर्तव्य गरेका थिए जसको यादगार शास्त्रमा छ? महावीर बच्चाहरूले कुन चाहिँ कर्तव्य गरे जसको कारण बाबा भन्नुहुन्छ यादगारको रूपमा शास्त्रमा पनि भयो? त बाबा उत्तरमा भन्नुभयो, महावीर बच्चाहरूले मूर्छितलाई सञ्जीवनी बुटी दिएर सुरजित बनाएका थिए। यसको यादगार शास्त्रमा पनि देखाउँछन्। तिमी बच्चाहरूलाई दया आउनुपर्छ, जो सेवा गर्दा गर्दै बाबाबाट वर्षा लिँदा लिँदै कुनै पनि कारणले बाबाको हात छोडेर गए, उनलाई पत्र लेखेर सुरजित बनाऊ। पत्र लेख, तिमीलाई के भयो जसकारण पढाइ छोडिदियौ, दुर्भाग्यशाली किन बन्यौ, गिर्दै गरेकालाई बचाउनु पर्छ। बाबाले बच्चाहरूलाई आज महावीरको टाइटल दिनुभयो। महावीर बनेर हरेक आत्मालाई सञ्जीवनी बुटी, ज्ञानको सञ्जीवनी बुटी दिएर बाबाले भन्नुहुन्छ जगाउने, मूर्छित भएकोलाई सुरजित बनाउने। र कहीँ आत्माहरू बाबाको बनेर पनि पुरुषार्थ गर्दा गर्दै पनि अल्मलिन्छन्, त त्यस्तोलाई पनि बाबाले भन्नुहुन्छ उमङ्ग उत्साह दिएर के गर, अगाडि बढाऊ, माना जगाऊ भनेर बाबाले भन्नुहुन्छ। त त्यो जगाउने, अगाडि बढाउने, सोधपुछ गर्ने बाबाले भन्नुहुन्छ तिमी एक एक बच्चाको के हो त कर्तव्य हो भनेर भन्नुहुन्छ। र यही कर्तव्यको यादगार बाबा भन्नुहुन्छ शास्त्रमा लेखियो। गीतमा छ, नयनहीनको राह दिखाओ प्रभुजी। ओम शान्ति। यो गीत धेरै सामान्य रूपमा गाउँछन्। हे भगवान, अन्धाहरूको लट्ठी बन्नुहोस्, किनकि भक्ति मार्गमा धेरै ठक्कर खान्छन् तर बाबालाई पाउँदैनन्। आत्माले भन्छ, हे बाबा, म हजुरसँग मिल्नको लागि यस शरीरद्वारा धेरै भट्किएँ। हजुरलाई पाउने बाटो धेरै कठिन छ।
यो त अवश्य मनुष्यले सम्झन्छन्। जन्म जन्मान्तर हामीले भक्ति गर्दै आयौँ, यो जान्दैनन्। तिमीलाई ज्ञान मिल्छ अनि हामी नयनहीनबाट नयनयुक्त बन्नेछौँ। भक्ति मार्गको कायदा हो। भक्ति गर्नु, धक्का खानु, आधा कल्प धक्का खाएका छौँ। तिमीले अब धक्का खान बन्द गर्यौ, तिमीले भक्ति गर्दैनौ, न त शास्त्र नै पढ्छौ। जब भगवान मिल्यो फेरि यो सबै किन गर्ने, जबकि हामीलाई आफ्नो साथमा लिएर जाने भगवान मिल्नु भएको छ। फेरि हामीले किन धक्का खाने? भगवान आउनुहुन्छ भने अवश्य सबैलाई साथमा लिएर पनि जानुहुन्छ। सबैले धक्का खाए पनि रहन्छन् र एक अर्कालाई आशीर्वाद पनि दिइरहन्छन्। केही पनि बुझेका छैनन्। पोप, साधु, सन्त जो आउँछन् उनको लागि सम्झन्छन्। यी गुरुहरूले हामीलाई बाटो बताउँछन् भगवानसँग मिल्ने, तर ती गुरुहरू स्वयं पनि बाटो देखेका छैनन् भने फेरि देखाउँछन् कसरी? आज बाबा भन्नुहुन्छ कि मनुष्य आत्माहरूको गुरु सन्त महात्मा प्रति भावना हुन्छ कि उनीहरूले बाटो देखाउँछन्, तर बाबा भन्नुहुन्छ सन्त महात्मा गुरुहरूलाई पनि यथार्थ बाटो त थाहा छैन। जब उनीहरूलाई नै थाहा छैन त फेरि उनीहरूले अरूलाई कसरी बाटो देखाउन सक्छन्? बाबा यो भन्नुहुन्छ। आशीर्वाद दिन्छन् भने पनि केवल यति भनिदिन्छन्, भगवानलाई याद गर, राम राम भन। जस्तै बाटोमा कसैसँग सोध्यो फलानु स्थान कहाँ होला, भनिन्छ यो बाटो जानुभयो भने पुग्नुहुनेछ। यस्तो भनिदिन साथमा लैजान्छु। जसलाई बाटो चाहिन्छ त्यो बताइन्छ, तर साथमा कुनै गाइड त चाहिन्छ नि। बिना गाइड त अलमलमा परिन्छ। जस्तै तिमीहरू पनि एक दिन कुहिरोको कारण जङ्गलमा अल्मलिएका थियौ। यो मायाको कुहिरो धेरै जबरजस्त हुन्छ। स्टिमर चलाउनेलाई कुहिरोको कारण बाटो देखिँदैन, धेरै सावधानी राख्छन्। त हामी बच्चाहरूले पनि पुरुषार्थको बाटोमा एकदम के गर्नु छ? ध्यान दिनु छ। यस्तै यो फेरि हो मायाको कुहिरो, कसैलाई बाटोको बारेमा थाहै हुँदैन। जप तप तीर्थ आदि गरिरहन्छन्। जन्म जन्मान्तर भगवानसँग मिल्नको लागि भक्ति गर्दै आयो। अनेक प्रकारको मत पनि मिल्छ। जस्तो सङ्ग त्यस्तै रङ्ग। हर जन्ममा गुरु पनि बनाउनु पर्छ। अब तिमी बच्चाहरूलाई सद्गुरु मिलेको छ। उहाँले स्वयं भन्नुहुन्छ, मैले कल्प कल्प आएर तिमी बच्चाहरूलाई फर्काएर घर लिएर जान्छु, फेरि विष्णुपुरीमा पठाइदिन्छु। अहिले हामीले बाबासँग वर्षा लिइरहेका छौँ। मानौ कुनै गुरु वा पण्डित आदि आएर यो ज्ञान लिएर अरूलाई भने मन मना भव, शिव बाबालाई याद गर, यसो भनेमा उनका शिष्य आदिले सोध्नेछन् यो ज्ञान कहाँबाट लिनुभयो? उनले झट सम्झन्छन् गुरुले अर्कै बाटो लिएछन् अनि उनको दोकान खतम हुन्छ, मान्यता खतम हुन्छ। भनेछन् हजुरले ब्रह्मकुमारीसँग ज्ञान लिनुभयो भने हामी पनि किन बीकेको पास नजाने? स्वयं गुरुहरूले पनि भन्छन् सबै जिज्ञासुले हामीलाई छोडिदिन्छन्।
फेरि हामीले कहाँबाट खाने? सारा धन्दा खतम हुनेछ, सारा मान खतम हुनेछ। यहाँ त 7 दिन भट्टीमा राखेर सबै थोक गराउनु पर्ने हुन्छ। रोटी पकाऊ यो गर, जसरी सन्यासीहरूले पनि गराउँछन् ताकि देह अभिमान टुटोस्। फेरि यस्तोलाई टिक्न धेरै मुस्किल हुन्छ। अर्को कुरा, जो बाहिरबाट आउँछन् उनीलाई पहिला सुरुमा बाबाको परिचय दिनुपर्छ। हामीले मातापिताद्वारा विश्वको मालिक बन्ने वर्षा लिइरहेका छौँ। बाबा हुनुहुन्छ विश्वको रचयिता। हाम्रो लक्ष्य उद्देश्य हो नरबाट नारायण बन्ने। तपाईँ पनि आउनुहुन्छ भने 7 दिन आएर पढ्नुपर्छ। धेरै कडा मेहनत छ। यतिकै अभिमान कसैले तोड्न सक्दैन। यस्ता मानिसहरू छिट्टै आउन सक्दैनन्। बाबा सम्झाउनुहुन्छ, तिमीहरू भाइ बहिनी हौ, एक अर्कालाई सम्झाउन सक्छौ। मानौ कुनै बच्चाहरूले धेरै राम्रो सेवा गर्थ्यो, धेरैलाई सम्झाउँथे। अहिले बाबाको हात छोडिदिएका छन्। अब यो त तिमीलाई थाहा छ, शिव बाबाले हामीलाई पढाउनुहुन्छ ब्रह्माद्वारा। डाइरेक्ट त पढाउन सक्नुहुन्न। बाबा भन्नुहुन्छ ब्रह्माद्वारा स्थापना गराउँछु, राजयोग सिकाउँछु। यदि कसैले ब्रह्माको हात छोडे, मतलब शिवको हात पनि छोडे, विचार गरिन्छ फलानोले किन छोड्यो सोधिन्छ। भाग्यशाली बन्नुको सट्टा दुर्भाग्यशाली किन बन्ने? तिमी कोसँग रिसायौ? बहिनीहरूसँग रिसायौ होला। तिमी जो यति वर्षा लिनेवाला थियौ, फेरि के भयो? के सिकाउने बाबाले तिमीलाई केही भन्नुभयो जसकारण पढाइ छोडिदियौ अनि दुर्भाग्यशाली बन्यौ? बाबाले पनि सोध्न सक्नुहुन्छ, तिमीले राजयोग सिक्न किन छोडिदियौ? तिमी पनि आश्चर्यवत बाबाको वर्णन्ती कथन्ती भगन्तीमा आयौ, आफ्नो तकदिरको रेखा मेटाइदियौ। समय देखेर उनलाई लेखाउनु पर्छ। हुन सक्छ पत्र पढेर फेरि जाग्न सक्छन्। कुन बेला कसको भाग्यमा के हुन्छ थाहा छैन। त्यसकारण बाबाले भन्नुहुन्छ, आत्माको अवस्था तलमाथि भए पनि त्यस्तो आत्मालाई पनि बाबा भन्नुहुन्छ पत्र लेख, मान सोध्ने पुछ्ने गर। सोध्ने पुछ्ने गरेपछि फेरि बाबा भन्नुहुन्छ के थाहा ड्रामा अनुसार फेरि त्यो आत्मा जाग्न पनि सक्छ। त्यसकारण बाबाले हामी बच्चाहरूलाई सावधानी दिनुभयो, सम्झाउनु भयो, गिरेकालाई बचाउनु पर्छ। कसैलाई डुब्नबाट बचाइन्छ भने इनाम दिन्छ। यसमा पनि डुब्नबाट बचाउनु छ। ज्ञानको नै कुरा हो, लेख्नुपर्छ। तिमीले तारनहारको हात छोडिदियौ भने डुबेर मर्छौ। पौडिएर निकाल्नेहरूले आफ्नो ज्यानलाई जोखिममा पारेर अरूलाई बचाउँछन्। कसैलाई राम्रोसँग पौडिन आउँदैन भने स्वयं पनि हराउँछन्। तिमीले पनि कसैलाई डुबेको देख्यौ भने 10-20 चिठी लेख, यो कुनै इन्सल्ट हुँदैन। तपाईले यति समय हात पक्रिनुभयो, अरूलाई पनि सम्झाउनुभयो, फेरि तपाई कसरी डुब्नुहुन्छ? तिमीले प्रेमसँग लेख, बहिनजी तपाई त राजयोग सिकेर पार जानेवाला हुनुहुन्थ्यो, अब तपाई स्वयं डुबिरहनु भएको छ। दया आउँछ, बिचरालाई बचाऊ, फेरि कोही बच्छन् वा बच्दैनन्। यो भने उनको तकदिर हो। प्रयास चाहिँ बाबा भन्नुहुन्छ स्वयं गर्ने, तर प्रयास गर्दा गर्दै पनि बच्ने नबच्ने बाबा भन्नुहुन्छ फेरि त्यो आत्माको हिसाब किताब, त्यो आत्माको पाठ। अर्को कुरा यो जुन प्रदर्शनीमा विचार लेखेर दिन्छन्, यहाँ नरबाट नारायण बन्ने मार्ग बताइन्छ। यो राजयोग धेरै राम्रो छ। पुग्यो लेखेर बाहिर निस्क्यो अनि बिर्स्यो। त्यसैले जसले लेख्छन् उनको पनि लाग्नुपर्छ। तपाईले यो विचार लेखेर दिनुभएको थियो, तर आफूले के गर्नुभयो? न आफ्नो फाइदा गर्नुभयो न अरूको। पहिले मुख्य कुरा हो मातपिताको परिचय दिनु। त्यसैले बाबाले प्रश्नावली बनाउनुभयो। परमपिता सोध, परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ, के वर्षा मिल्छ, यो लेखाउनु पर्छ। बाँकी सारा प्रदर्शनी सम्झाएर अन्तिममा लेख्नाले कुनै फाइदा छैन। मुख्य कुरा हो मातपिताको परिचय दिनु। अब बुझ्नुभयो भने लेख्नुहोस्, नत्र केही बुझ्नु भएको छैन। दिलैबाट सम्झाएर फेरि लेखाउनु पर्छ। वास्तवमा उहाँ जगत अम्बा जगत पिता हुनुहुन्छ। वास्तवमा बाबाबाट वर्षा मिल्छ भनेर उनीहरूले लेख्छन्। यो लेखेर दिए भने समझ तिमीले केही सेवा गर्यौ। फेरि यदि आएनन् भने चिठी लेख्नुपर्छ। वास्तवमा यहाँ जगत अम्बा र जगत पिता हुनुहुन्छ भने फेरि वर्षा लिन किन आउनुहुन्छ? अचानक कालले खान्छ। मेहनत गर्नुपर्छ। प्रदर्शनी गर्यौ, त्यसबाट मुस्किलले कुनै दुई चार मात्र निस्के भने फाइदा के भयो? बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ। आउन छोडे भने चिठी लेख्नुपर्छ। तपाईले बेहदको बाबासँग वर्षा लिँदै हुनुहुन्छ, फेरि मायाले तपाईलाई पक्रेर लग्यो, प्रभुलाई छोडिदिनु भयो। यसरी त तपाईले आफ्नो पद भ्रष्ट गर्नुहुन्छ। जो महावीर छन् उनले झट सञ्जीवनी बुटी दिन्छन्। यो बेहोस भयो, मायाले नाकमा समात्यो भने उनलाई बचाउनु पर्छ। यति मेहनत गर्यो भने करोडौँमा कोही निस्कने छन्। जाँच गर्नुपर्छ यो कलमी कस्तो छ। बच्चीहरूले लेख्छन्, हाम्रो घाँटी नै सुक्यो, तर तिमी बढी कुरामा जाँदै नजाऊ, पहिले मुख्य कुरा सम्झाएर देखाऊ, फेरि अरू कुरा। एउटै त्रिमूर्तिको चित्रमा बुझाऊ। मात पिता हुनुहुन्छ भने निश्चय गर्नुहुन्छ भने उहाँसँग वर्षा मिल्नु छ। कोही जतिसुकै बुढो भए पनि यी दुई शब्द त सबैलाई सम्झाउन सकिन्छ नि। यदि यी दुई शब्द पनि धारणा गर्दैनन् भने बाबा सम्झनुहुन्छ यिनको बुद्धि कहीँ किचडामा फसेको छ। धेरै बोल्नु हुँदैन, केवल बाबा र वर्षालाई याद गर। वर्षा हो विष्णुपुरी, जसको तिमी मालिक बन्छौ। बाबाले अति सहज बनाएर सम्झाउनुहुन्छ। अहिल्या कुब्जा जस्ता सुकै हुन्, वर्षा पाउन सक्छन्, केवल श्रीमतमा चल्नु छ। बाबाबाट हामीलाई प्राप्ति हुने भनेको शरीरको अवस्था देखेर होइन। बाबाले भन्नुभयो कि हाम्रो मनको अवस्था हो। हाम्रो मन, हाम्रो दृष्टि वृत्ति श्रीमत अनुसार छ, त बाबा भन्नुहुन्छ हामी पुरा प्राप्तिको अधिकारी हुने भयो। अगर हामी पुरा श्रीमत अनुसार चलेको छैनौँ या कम चल्छौँ त हामीलाई प्राप्ति पनि के हुने भयो? कम हुने भयो। त्यो अर्थमा बाबाले भन्नुहुन्छ यहाँ हामीलाई प्राप्ति हुने भनेको धेरै थोरै शरीरलाई हेरेर होइन, श्रीमत अनुसार हो। धेरै प्राप्ति गर्नु छ त बाबा भन्नुहुन्छ पुरा श्रीमतमा चल। देही अभिमानी बन्न त सहज छ, कसैको गृहस्थ व्यवहार छैन, एक्लो छ भने धेरै सेवा गर्न सक्छ। कुनै कुनैलाई देह अभिमान हुन्छ, मोहको धागो टुटेको हुँदैन। देही अभिमानीले शरीरमा मोह राख्दैनन्। बाबाले युक्ति बताउनुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झ, यो पुरानो दुनियाँ हो, यसबाट ममत्व मिटाउनु छ। एक बाबालाई याद गर्नु छ। वर्षालाई याद गर्नाले रचयिताको पनि याद आउँछ। कति कमाई छ, स्वयंले पनि कमाई गर अनि अरूलाई पनि गराऊ। मातापिताले बच्चाहरूलाई लायक बनाइदिन्छन्, फेरि बच्चाहरूको काम हो उनको सम्हाल गर्नु। फेरि मातापिता जुट्छन्। यहाँ धेरै छन् जसको ममत्व हुन्छ। कसैको आफ्नो बच्चा नभए धर्मको बच्चामा मोह जान्छ, फेरि उनको पद पाउन सक्दैनन्, सर्भिसको बदला डिसर्भिस गर्छन्। प्रदर्शनीमा मुख्य कुरा यो सम्झाउनुपर्छ जसबाट निश्चय होस् वास्तवमा उहाँ हाम्रो बाबा हुनुहुन्छ। उहाँसँग राजयोगद्वारा 21 जन्मको वर्षा मिल्छ। नयाँ दुनियाँको रचयिता कसरी हुनुहुन्छ, कसरी हामी मालिक बन्छौँ, यो हो लक्ष्य उद्देश्य। तर बच्चाहरूले पुरा बुझेका छैनन्। तिमी बच्चाहरूलाई रात दिन खुसी हुनपर्छ, हामी ईश्वरीय सन्तान हो। बाबाले के भन्नुभयो त? हामीलाई रात दिन निरन्तर मनमा खुसी हुनुहुन्छ। कुन कुराको? बाबा भन्नुहुन्छ म भनेको को हो? ईश्वरको सन्तान हो, परमात्माको सन्तान हो। त यो कुराको बाबाले आज भन्नुभयो खुसी हुनुहुन्छ। त्यहाँ विष्णुका दैवी सन्तानलाई यति खुसी हुँदैन जति अहिले तिमी ईश्वरीय सन्तानलाई छ। अहिले तिमी ईश्वरीय सन्तान बनेका छौ, फेरि तिमी नै विष्णुको सन्तान बन्छौ। तर खुसी अहिले छ। देवताहरूलाई ईश्वरीय सन्तानभन्दा उच्च भनिँदैन। त्यसैले ईश्वरीय सन्तानलाई कति खुसी हुनुपर्छ। तर फेरि बाबाले के भन्नुभयो? तर यहाँबाट बाहिर निस्कने बित्तिकै मायाले बिल्कुलै भुलाइदिन्छ। खुसी हुनपर्ने ईश्वरीय सन्तान हो भनेर, तर बाबाले के भन्नुभयो? भुलाइदिन्छ। किन भुलाइदिन्छ? बाबाले भन्नुभयो मायाको कुहिरोले। जब मायाको कुहिरो तर्फ जान्छौँ त म ईश्वरीय सन्तान हो भन्ने कुरा नै बाबा भन्नुहुन्छ हामीलाई विस्मृति भइहाल्छ। तकदिरमा रजाई छैन। बिर्सिनको कारण के रहेछ त? बाबा भन्नुहुन्छ तकदिरमा भाग्यमा राजाई प्राप्तिको सुख लिन नै छैन। त्यस कारणले मायाले के गराइदिन्छ? कुहिरो लगाइदिन्छ। अनि त्यो कुहिरोमा हामी धुलमुलिन थाल्छौँ। धेरै मेहनत गर्नुपर्छ। माया यस्तो छ जसले जहाँको त्यहीँ नै थप्पड लगाएर भुलाइदिन्छ। मायाको कामै के हो? विस्मृति गराउने। त्यसकारण बाबाले भन्नुहुन्छ त्यसले ठाउँ हेर्दैन, जहाँ पनि आउन सक्छ। विशेष बाबा भन्नुहुन्छ अटेन्सन देऊ, ध्यान देऊ। अच्छा, मीठी मीठी सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिलो नम्बरमा मोहको सबै बन्धनलाई तोडेर यस पुरानो देह र दुनियाँबाट ममत्व निकालेर सेवामा लाग्नुपर्छ।
बाबा र वर्षालाई याद गरेर कमाई जम्मा गर्नु छ। हामीमा मोह छ त त्यो मोहले हामीलाई सेवातर्फ जान दिँदैन। त्यसकारण बाबाले सेवातर्फ लाग्नको लागि, जन्म जन्मको पुण्यको खाता जम्मा गर्नको लागि मोहको बन्धनलाई बाबा भन्नुहुन्छ तोड, ममत्वलाई मिटाऊ। दूसरा नम्बरमा राम्रो तैर्नेवाला बनेर सबैलाई पार लगाउने सेवा गर। श्रीमतमा चल, बुद्धि किचडामा लगाउनु हुँदैन। वरदानमा छ सर्व शक्तिहरूलाई आफ्नो अधिकारमा राखेर सहज सफलता प्राप्त गर्ने मास्टर सर्वशक्तिवान भव। विस्तारमा जति जति मास्टर सर्वशक्तिवानको सिटमा सेट हुन्छौ त्यति यी सबै शक्तिहरू अर्डरमा रहन्छन्। जसरी स्थूल कर्मेन्द्रियहरूलाई जुन समयमा जस्तो अर्डर गर्छौ त्यस्तै अर्डरमा चल्छन्, त्यसै गरी सूक्ष्म शक्तिहरू पनि तिम्रो अर्डरमा चलुन्। जब यी सर्व शक्तिहरू अहिलेदेखि अर्डरमा हुन्छन् तब अन्त्यमा सफलता प्राप्त गर्न सक्छौ, किनकि जहाँ सर्वशक्तिहरू छन् त्यहाँ सफलता जन्मसिद्ध अधिकार हुन्छ। सफलता प्राप्तको लागि सर्वशक्तिको आवश्यकता पर्छ। त्यसकारण बाबाले भन्नुहुन्छ सर्वशक्तिलाई जीवनमा धारण गर्छौँ त सर्वशक्ति धारण हुनाको कारण हाम्रा सम्पूर्ण इन्द्रियहरू अर्डर अनुसार चल्छन्। जब अर्डर अनुसार श्रीमत अनुसार चल्छन् त्यहाँ बाबा भन्नुहुन्छ सफलता मिल्छ। सफलता जन्मसिद्ध अधिकार हो। स्लोगनमा छ आकारी र निराकारी स्थितिमा सहज स्थित हुनको लागि निरहंकारी बन। यो छ अनमोल ज्ञान रतनहरू दादीजीहरूका पुराना डायरीबाट। वास्तवमा यादको रूप के हो? पिता समान दिव्य कर्तव्यमा तत्पर रहनु। दादीजीले भन्नुभयो याद गरेको छ भनेर कसरी चिनिन्छ? यादको रूप भनेको के हो त? यादको रूप माना याद मैले बाबालाई गरिरहेको छु, म निरन्तर योगमा छु माना मेरो कर्तव्य नै के हुन्छ? श्रेष्ठ हुन्छ, दिव्य कर्तव्य हुन्छ। त्यहाँबाट चिनिन्छ कि आत्मा योगयुक्त छ, योगी आत्मा हो भनेर दादीहरूले भन्नुभयो। परमात्माको यादमा रहेको कुरा के द्वारा देखिन्छ? जसरी हेर, एउटा बच्चा छ, उसले जब आफ्नो पिताको कदममा कदम राखेर स्वयं पनि कार्य गर्न तत्पर रहन्छ, उनै पिताको याद रूप हो। किनकि पिताले आफ्ना बच्चालाई आज्ञाकारी देखेर धेरै हर्षित हुनुहुन्छ र भन्छन्, मेरो यो बच्चा बिल्कुल नै सुपात्र छ, जसले म नआउँदा पनि मेरो घरको रेखदेख गर्छ। हुन त जुन जुन दैविक बच्चाहरू आफ्ना मात पिता समान दिव्य कर्तव्य गर्नमा तत्पर छन्, उनै यादका असली रूप हुन्। जुन स्वरूपमा मात पिता स्थित रहन्छन्, त्यसै स्वस्वरूपमा बालक पनि स्थित रहनाले दुवैको तार आएर कनेक्ट हुन्छ र परमात्मा पितासँग शीघ्र नै पुग्छन्। पिताले पनि भन्नुहुन्छ, यस्ता बच्चाहरू मसँग मिलेका छन्, अर्थात् तिनीहरू साक्षात् मेरा स्वरूप हुन्। यसरी अन्तर्मुक्तामा रहेर साइलेन्सद्वारा परमात्मालाई पनि समीप खिचेर ल्याउँछन्। छ्या ओम शान्ति।
मुरलीको सारमा थियो, मिठे बच्चे, मायाको कुहिरो धेरै शक्तिशाली छ, यसबाट खबरदार रहनु छ। कुहिरोमा कहिले पनि अल्मलिनु हुँदैन। प्रश्नोत्तरमा महावीर बच्चाहरूले कुन चाहिँ कर्तव्य गरेका थिए जसको यादगार शास्त्रमा छ? महावीर बच्चाहरूले मूर्छितलाई सञ्जीवनी बुटी दिएर सुर्जित बनाएका थिए, यसको यादगार शास्त्रमा पनि देखाउँछन्। तिमी बच्चाहरूलाई दया आउनुपर्छ जो सेवा गर्दा गर्दै बाबाबाट वर्षा लिँदा लिँदै कुनै पनि कारणले बाबाको हात छोडेर गए, उनलाई पत्र लेखेर सुर्जित बनाऊ। पत्र लेख, तिमीलाई के भयो जसकारण पढाइ छोडिदियौ, दुर्भाग्यशाली किन बन्यौ? गिर्दै गरेकालाई बचाउनु पर्छ। ओम शान्ति।
ओम शांति, ओम शांति, ओम शांति, ओम ओम शांति, ओम शांति, ओम शांति, ओम ओम शांति, ओम शांति, ओम शांति, ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। बड़ा है सुख कर ये मंत्र मन हर, ओम शांति ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति से हम गुंजाएं, आओ धरती व्योम, आओ धरती व्योम। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से होता है विकृतियों का हो, विकृतियों का हो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की महिमा समझे दुनिया की हर कौम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम।
शांति करे जागृत आत्मा में जो, आत्मा में जो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से मिटे अज्ञान का तम को, अज्ञान का तम तो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की शक्ति से पत्थर भी होता मोम। ये ध्वनि मंगल ध्वनि है। ओम शांति ओम, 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 ओम शांति।